नेपालको सरकार ठग सरकार हो, चोर सरकार हो। माननीय नरेन्द्र मोदी वा राष्ट्रपति सी जिनपिङले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट दिने कुनै सम्भावना छैन। केपीजी, तपाई भ्रमणमा जानु कुनै जरुरत छैन। नेपालको प्रधानमन्त्री दही चिउरे प्रधानमन्त्री बन्छ, नेपालको इन्टरनेसनल हैसियत छैन। मलाई नेपाली काङ्ग्रेसको टाटामा घाँस खाने इच्छा पनि छैन। नेकपा एमाले फालेको जुठो रोटी टिप्न जाने मन पनि छैन। तपाई गाउँ गाउँमा यो समाचार पुर्याइदिनुहोस्। नेकपा एमालेका 70% मान्छे जेलको कालो कोठरीमा हुन्छन्, नेपाली काङ्ग्रेसका 70% मान्छे जेलमा हुन्छन्। यिनीहरूलाई नाङ्गै पारिदिउँ न यही कोअपरेटिभको केसमा। सरकार जनतालाई झुक्क्याउन लालायित छ, भन्दैछ म पैसा फिर्ता गर्छु 5 लाखसम्मको। यो नौटङ्की नपत्याउनुहोस्। मेरा कुराकानी कहिले कहिले नेपाली काङ्ग्रेससँग नजिक होला, कहिले नेकपा एमालेसँग नजिक होला, कहिले मोनार्किस्टहरूको नजिक होला, कहिले माओवादीसँग नजिक होला। नजिक छ भन्न त पाइन्छ, तर साथीहरू म नेकपा एमालेको नजिक पनि छैन, नेपाली काङ्ग्रेसको नजिक पनि छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको नजिक पनि छैन, नेकपा माओवादीको नजिक पनि छैन र राजावादीको नजिक पनि छैन। सबैले मलाई मेरो नजिकको भन्न त पाउँछन् कन्टेक्स्ट अनुसार, तर म कसैको नजिक छैन। म नजिक छु, ट्रान्सपेरेन्सीको लागि म नजिक छु, म इन्डिभिजुअल फ्रिडमको लागि नजिक छु, म लिबर्टीको लागि नजिक छु, म free economy, free thinking citizen निर्माण गर्नुपर्छ यो देशमा भन्ने त्यो सिद्धान्तको नजिक हुँ, त्यो सिद्धान्त बोकेर हिँडेको मान्छे हुँ। त्यसैले म आग्रह गर्न चाहन्छु कि मेरा विचारहरू तपाईँहरूले जसरी सत्ताको विपक्षमा बोल्ने, कुनै आधार नभएको, सत्ताले कहिल्यै नजिक नपुगेको एउटा निष्कलङ्कित मान्छे जसले कहिल्यै भ्रष्टाचारको दाग लागेन, पढाइ पनि पुगेकै छ, त्यस्ता मान्छेको विचार जो तपाईँहरूले स्वतन्त्र र एउटा इन्डिपेन्डेन्ट सिटिजनको रूपमा, मसँग न राजनीतिक दल छ न कुनै राजनीतिक दलको बैशाखी बोकेर हिँडेको छु। मलाई नेपाली काङ्ग्रेसको टाटामा घाँस खाने इच्छा पनि छैन, नेकपा एमाले फालेको जुठो रोटी टिप्न जाने मन पनि छैन, नेकपा माओवादीको कर्कश स्वर सुन्ने कुनै इच्छा छैन, सिद्धान्तविहीन राग अलाप्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भाषण सुन्ने रहर पनि छैन मलाई। र आउटडेटेड भइसकेको राजतन्त्रको गन्थन सुन्ने पनि मन छैन। मलाई यो देश मोडर्नाइज भएको हेर्ने इच्छा छ। म यो देश आधुनिकतामा प्रवेश गरोस् भन्ने चाहन्छु। म यो देशमा रिफर्म होस् भन्ने चाहन्छु। यो देशमा रोजगारी सिर्जना होस्, यो देशमा महँगी ढाड सेच्ने महँगीको नियन्त्रण भइदिए हुन्थ्यो, पोभर्टी घटेर गइदिए हुन्थ्यो, इम्प्लोइमेन्ट जबहरू क्रिएट भइदिए हुन्थ्यो र एउटा स्वतन्त्र रूपमा एउटा नागरिक भएको नेपाली नागरिक भन्दाखेरि संसारमा शिर ठाडो पार्न सक्ने हैसियत नेपालले बनाउन पाए हुन्थ्यो भन्ने एउटै मात्र मिसनका साथ म अगाडि बढेको छु। म कुनै आडम्बरयुक्त कुरा गर्दिनँ, म फ्याक्टमा आधारित भएर जे देखेको छु, मेरो देश विदेशमा पढेको अनुभवले जे देख्छ मैले त्यही बोल्ने गरेको छु। मलाई कसैले ताली कसैले गाली गर्ला भन्ने चिन्ता पनि छैन, मलाई कसैको नजिक हुनु र कोही टाढा जाला भन्ने चिन्ता पनि छैन। मलाई चिन्ता छ त यो देशमा इन्डिभिजुअल फ्रिडम आइदिए हुन्थ्यो, लिबर्टी आइदिए हुन्थ्यो, यहाँका नागरिकहरूले स्वतन्त्रतापूर्वक सास फेर्न सक्ने स्थिति तयार भए हुन्थ्यो, नदेखिने जन्जिरबाट यो नेपाली समाज मुक्त भइदिए हुन्थ्यो भन्ने इच्छा मात्रै हो। सहकारीको सम्बन्धमा साथीहरू हामीले दुईटा गल्ती गरेका छौँ। पहिलो गल्ती सहकारीलाई हेर्ने दृष्टिकोण। हामीले के भन्यौँ, सहकारीको जुन फ्रड भयो, सहकारीका समस्या जो आयो, यो सहकारीको समस्या राजनीतिक हो कि, is it political, is it constitutional or it is economical? यो इस्यु के हो? यो आर्थिक समस्या हो कि संवैधानिक समस्या हो कि राजनीतिक समस्या हो? हामीले यो पहिला समस्या निर्क्योल गरौँ न त। यो समस्या के हो? मान्छेले पैसा राखेको छ, पैसा लिनेले बिल पनि दिएको छ, तर पैसा लिन जाँदाखेरि पैसा छैन, थाहा छैन भन्छ, पैसा दिन सक्दिनँ भन्छ। यो आर्थिक समस्या, यदि यसलाई आर्थिक समस्या मान्ने हो भने समाधान एउटा छ साथीहरू। यदि राजनीतिक समस्या हो भने यसको समाधान अर्कै हुन्छ। यदि हामीले एउटा कोर्टको जुडिसियल समस्या हो भने, कन्स्टिट्युसनल समस्या हो, लसँगको सम्बन्धित समस्या हो भने यसले अर्कै उपाय खोज्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, यदि यो पोलिटिकल इस्यु हो भने यो पार्लियामेन्टमा जाओस्। पोलिटिकल इस्यु सेटल गर्ने थलो भनेको पार्लियामेन्ट हो, संसद हो।
यदि अहिलेको सहकारी जुन समस्या छ यो समस्या राजनीतिक समस्या हो भनेर हामी निर्क्यौल गर्छौँ भने साथीहरू यसलाई संसदमा लैजाउँ, संसदीय समिति बनाऊ, संसदमा छलफल गरौँ, किनभने राजनीतिक समस्याको समाधान गर्ने थलो संसद हो, त्यहाँ समाधान खोजिन्छ। चाहे रवि छवि कवि जोसुकै हुन्, जनताको पैसा दुःख गरेर इनारभित्रको पैसा निकालेर जम्मा गरेको पैसा खाने मान्छे कहिल्यै महान हुन सक्दैन, कहिल्यै राजनीतिक कर्मी हुन सक्दैन। त्यस्ता मान्छे आज फुलमाला गुच्छा बोकेर भाषण गर्दै हिँड्दैछन्। तिनी त जेलको काल कोठरीमा जानुपर्ने, हामी सिआइबीलाई त्यो अधिकार दिउँ। त्यो पुलिस केस हो, त्यो चाहे धनराज होस्, चाहे अहिले अर्को केस पनि आइरहेको छ संसदमा नेकपा एमालेको। म भन्न चाहन्छु, यदि सिआइबीलाई हामीले यो अधिकार दिने हो भने साथीहरू, तपाई गाउँ गाउँमा यो समाचार पुर्याइदिनुहोस्, नेकपा एमालेका 70% मान्छे जेलको कालो कोठरीमा हुन्छन्, नेपाली काङ्ग्रेसका 70% मान्छे जेलमा हुन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका 90% मान्छे जेलमा हुन्छन्। नयाँ सिर्जना हुन्छ। हामीले नयाँ चाहियो भने होइन, यही हो आधार, आफै सकिन्छन् यिनीहरू। एकचोटि यो अवसर दिउँ न जनतालाई, यिनीहरूलाई नाङ्गै पारिदिउँ न यही कोअपरेटिभको केसमा, तलदेखि माथिसम्म कोअपरेटिभसँग सम्बन्धित, किनभने कोअपरेटिभले इजी बनिदियो, सजिलोसँग पैसा आर्जन गर्ने, अनि राजनीतिक दलको साँठगाँठमा कार्यकर्ता भएको नाताले, ठुला पाखुरा छन् भन्ने नाताले, बोल्न जानेको छु भन्ने अभिमानका साथ ती जनताले जम्मा गरेको रगत पसिना खान मिल्छ? त्यो कालकोठरीमा जानुपर्ने होइन। हत्कडी लगाएर पुलिसले लातले हान्दै जेलमा हाल्नुपर्ने मान्छे होइनन् ती। आज ती त भाषण गर्दै हिँडेका छन् त। त्यसैले मैले आग्रह गर्न चाहेँ, हामी हिँडेको बाटो गलत छ। अहिले संसद गलत दिशामा अगाडि बढ्यो, यो पार्लियामेन्ट उल्टो दिशामा अगाडि बढ्यो। त्यसैले म पार्लियामेन्टेरियन साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेकपा एमाले र नेपाली काङ्ग्रेस र माओवादीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, एकचोटि यसलाई मिहिन ढङ्गले छानबिन गर्ने अवसर सिआइबीलाई दिनुहोस्। त्यहाँ तपाईँहरूले छानबिन गरेर राखेका कार्यकर्ता भर्ती गरेर राख्नु भएको छ, कमसेकम ती कार्यकर्तालाई छानबिन गर्ने अधिकार दिनुहोस्, पुलिसलाई अधिकार दिनुहोस्, सिआइबीलाई दिनुहोस्, अख्तियारलाई दिनुहोस्, राजस्व अनुसन्धानलाई दिनुहोस्, सम्पत्ति छानबिनलाई अधिकार दिनुहोस्। तपाईँले निर्माण गरेका, हाम्रा स्टेटले निर्माण गरेका अनेकौं अङ्गहरू छन्, त्यसलाई छानबिन गरेर अधिकार दिने हो भने स्वच्छ र स्वतन्त्र मान्छे नेकपा एमालेमा नेता बनेर आउँछ, राम्रो मान्छे नेपाली काङ्ग्रेसमा नेता बनेर आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी त छ, राम्रो मान्छे सभापति भएर आउला, उपसभापति भएर आउला। यो देशले, यो डेमोक्रेसीले को फ्रुट नेपाली जनताले प्राप्त गर्नेछन्। अब मैले अर्को चरणमा आग्रह गर्न चाहेँ के अब यो सहकारीका साथीहरूले पैसा फिर्ता पाउँदैनन् त? बडो सजिलो छ, यो बडो सजिलोसँग यो पैसा फिर्ता पाउँछन् उनीहरूले। हामीले एउटा स्टडी गरेका थियौँ, यो एउटा स्टडीले के भन्यो भने यो पैसाहरू जो सहकारीमा लगानी भएको छ, यो सहकारीको लगानी भएको पैसा स्कुलमा लगानी भएको छ, अस्पतालमा, केही व्यवसायमा लगानी गरेका छ साथीहरूले, केही फ्री यो क्यापिटल मार्केटमा लगानी भएको रहेछ, त्यो सबै पैसा जग्गामा लगानी भएको छ, त्यो सबै पैसा यहीँ छ। मजासँग तिनीहरूलाई समातेर, पुलिसले समातेर तिनका सहकारी जो सदस्यहरू हुन्, जसले पैसा बुझाएका छन् तिनीहरूको बिचमा लिएर जाने हो भने ती सबै सम्पत्ति बेचेर 6 महिनाभित्र सबैको पैसा फिर्ता हुन सक्ने, ब्याजसहित फिर्ता हुन सक्ने स्थिति छ। तर सरकार नै यो गर्न चाहँदैन र ऊ घुमौरो बाटो हिँडेर जनतालाई भुल भुलैयामा राख्न चाहन्छ। यदि सरकार साँच्चीकै कमिटमेन्ट गरेर आउने हो भने साथीहरू, सहकारीको पैसा 6 महिनामा डिपोजिटर सबैले इन्ट्रेस्ट सहित फिर्ता पाउँछन्। यो कुरो हामीले बुझाउनु पर्यो जनतालाई। यदि सरकार पोजिटिभ भइदियो भने, यदि सरकारले साँच्चीकै ती गरिब जनताको, निमुखा जनताको, आवाजविहीन जनताको पैसा फिर्ता गर्न चाहने हो भने 6 महिनाभित्र सम्पूर्ण पैसा फिर्ता हुन्छ। किनभने उनले सहकारीबाट लुटेको सम्पत्ति सबै यही छ, त्यो कहीँ पनि गएको छैन। र तपाईहरुलाई म अर्को आग्रह, झुट र फरेबको आधारमा अहिले पनि सरकार जनतालाई झुक्क्याउन लालायित छ।
भन्दैछ म पैसा फिर्ता गर्छु 5 लाखसम्मको। यो नौटंकी नपत्याउनुहोस्। नेपालको सरकारले 5 पैसा, 5 लाख होइन, 25 पैसा होइन, 5 पैसा फिर्ता गर्न सक्दैन। तपाईहरुलाई म एउटा प्रमाण दिन्छु। नागढुङ्गामा पहिरो गयो, एउटा डोजर घुमाएर राख्यो, अनिखेरि कुनै एकजनाले साथीले सोधे एउटा डोजर किन राखेको, नागढुङ्गा जस्तो ठाउँमा त 4-5वटा डोजर एकैचोटि प्रयोग गरिदिएको भए बाटो 1 घन्टामा खुल्थ्यो भन्दाखेरि डोजरवालाले उत्तर दियो जसले डोजर चलाइरहेको थियो, तेल हाल्ने पैसा सरकारले दिँदैन, कहाँबाट डोजर चल्छ? सरकारको यथार्थ स्थिति यही हो। दुध, किसानको दुध ल्याउँछ सरकार, काठमाडौँमा विराटनगरमा 3 गुणा डबलमा 3 गुणासम्म लिएर नाफा खाएर दुध बेच्छ, घिउ बेच्छ, दही बेच्छ, आफू नगदमा बेच्छ, किसानसँग उधारोमा ल्याउँछ, तर किसानलाई पैसा दिँदैन। नेपालको सरकार ठग सरकार हो, चोर सरकार हो। यस्तो सरकारसँग तपाईँ विश्वास गर्नुहुन्छ? उखु किसानसँग उखु लिन्छ, उद्योगपतिसँग पैसा खान्छ र भन्छ उखु किसानलाई म अलिकति पैसा म दिन्छु, बाँकी पैसा तिमी देऊ। उद्योगपतिले पैसा दिन्छन् तर सरकारले किसानलाई पैसा दिँदैन। यस्तो चोर सरकार, यस्तो ठग सरकार, यसले पैसा दिन्छ भनेर तपाईँ पत्याउनुहुन्छ? नपत्याउनुहोस्। यो पैसा सरकारले फिर्ता गर्दैन। तिनै ठगहरू जसले त्यो पैसा खाएका छन् तिनकै सम्पत्ति उपर गरेर सबैले पैसा पाउँछन् र त्यो 6 महिनामा सबैको पैसा फिर्ता हुन्छ। अब मलाई यतिखेर यो कोअपरेटिभको बारेमा एउटा सैद्धान्तिक कुरो पनि भन्न मन लागेको छ। स्पष्ट रूपमा भन्नुपर्दा कोअपरेटिभहरू क्रेडिट कोअपरेटिभ मात्रै होइन, नगदमा कारोबार गर्ने सहकारी मात्रै होइन, जङ्गल पनि कोअपरेटिभको छ साथीहरू, कलेजहरू कोअपरेटिभका छन्, अस्पतालहरू कोअपरेटिभका छन्। जति पनि कोअपरेटिभमा चलेका छन् ती सबै ठगी गर्ने माध्यम हुन्। त्यसैले जङ्गल कोअपरेटिभमा जङ्गलका 20-25 जनाले फाइदा लिन्छन्, बाँकी आम जनताले त बाख्रा चराउन नै पाउँदैनन्, त्यहाँ ढलेको एउटा मुढो पनि लिएर आउन पाउँदैनन्। यी हाम्रा सबै फर्निचर विदेशबाट आउँछन्। त्यसैले जङ्गल कोअपरेटिभले काम गरेन, जङ्गल कोअपरेटिभ क्यान्सल गरौँ। क्रेडिट कोअपरेटिभ ठगीको धन्दा भयो, क्रेडिट कोअपरेटिभ बन्द गरौँ। अनि कलेजहरू कोअपरेटिभमा चलेका कलेजहरू ठगी धन्दा हुन्, स्कुलहरू, अस्पतालहरू सबै जे जति कोअपरेटिभको ढङ्गले चलेका छन् ती सबै ठगहरूको ठगी गर्ने माध्यम हो। त्यसैले नेपालको एक्सर्साइजमा कोअपरेटिभहरू बन्द गर्नु नै उपयुक्त हुन्छ। त्यसैले मैले भन्ने गरेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कोअपरेटिभ चिन्दैन। यदि कोअपरेटिभलाई कायम राख्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही कोअपरेटिभले समाप्त गर्छ, बदनाम गरेर समाप्त गर्छ। त्यसैले यी दुईटा एकअर्काका विपरीत शत्रुहरू हुन्। कोअपरेटिभ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकअर्काका दुश्मन हुन्। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहने हो भने कोअपरेटिभ, सबै किसिमका कोअपरेटिभ बन्द गर्नुपर्छ। अनि प्रश्न आउँछ, त्यसो भए त्यो कोअपरेटिभले जुन काम गरिरहेको छ, ससानो बचतहरू जो जम्मा गरिरहेको छ, त्यसको काम कसले गर्छ त? हो, त्यसको निम्ति क्रेडिटहरू छन्। त्यसको लागि ब्याङ्किङ सेक्टर गाउँ गाउँमा पुग्नुपर्छ, निजी क्षेत्र गएन भने सरकार पुग्नुपर्छ। गाउँ गाउँमा ब्याङ्कहरू, सरकारले 5-6वटा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू चलाउँछ, ती गाउँ गाउँमा ओडै पछि टोलै पछि खोल्न पुग्छ। त्यसैले मैले आग्रह गर्न चाहेको छु, क्रेडिट कोअपरेटिभको ठाउँमा हामी ब्याङ्किङ सेक्टरलाई गाउँ गाउँमा पुर्यायौँ भनेदेखि कुनै डिपोजिटर हुनु पर्दैन र ती सबै समस्याको समाधान ब्याङ्किङ सेक्टरबाट हुन्छ। यति भन्दै मैले सहकारीको बारेमा धेरै बोलिनँ, यति भन्दा नै फिलोसफिकल कुरो गर्दा नै पुग्छ भन्ने मलाई लागेको छ। हामीले युएनमा प्रधानमन्त्रीको भ्रमणको सम्बन्धमा आफ्ना धारणाहरू बनाइरहेका छौँ। नेपालको इन्टरनेसनल हैसियत छैन। नेपालको प्रधानमन्त्री अमेरिका करोडौँ रुपियाँ खर्च गरेर युएनको एसेम्ब्लीमा भाग लिन जाँदै हुनुहुन्छ। हामी मिडियाहरूमा सुन्दैछौँ उहाँले भाषण गर्ने कार्यक्रम छ भनेर, र म भाषण सबै राष्ट्रपतिहरू, सबै राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू युएनको एसेम्ब्लीमा जाँदैनन्। धेरैले तीको थाई नियोगका कर्मचारी पठाएर भाषण गराउँछन्। नेपालको प्रतिनिधित्व पनि त्यसै गरेर गराए हुन्छ। मैले किन त्यसो भने नेपालको प्रधानमन्त्रीलाई भारतले रेकग्निसन गर्ने स्थिति अहिले छैन। मोदीसँग साइडलाइन टक हुने मैले सम्भावना देखेको छैन। भारतीय प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई समय दिने सम्भावना मैले देखेको छैन। भारतीय विभिन्न मिडियाहरूले पनि भने साइडलाइन टकमा नेपालको आग्रहलाई भारतले स्वीकार गर्न सक्ने स्थिति छैन भनेर भारतीय अखबारहरूले लेखिरहेका छन्। उत्तरपट्टिको चीनको राष्ट्रपतिले पनि नेपालको प्रधानमन्त्रीलाई भेट दिने स्थिति छैन। किन यस्तो स्थिति बन्यो त? दुईवटा छिमेकी मित्र राष्ट्रहरूले नेपालका प्रधानमन्त्रीलाई किन यसरी इग्नोर हानेको होला? किन यसरी हामीले क्रेडिबिलिटी गुमाएको होला अन्तर्राष्ट्रिय जगतमा? यो एउटा विचारणीय कुरो छ। आज केपी ओली मात्रै होइन, हिजोको प्रधानमन्त्री भए पनि यही हुन्थ्यो। किनभने नेपालको प्रधानमन्त्री दही चिउरे प्रधानमन्त्री बन्छ, नेपालका प्रधानमन्त्री नेपालको सरकार गुलामी गर्छ, कहिले उत्तरतिर ढल्किन्छ, कहिले दक्षिणतिर ढल्किन्छ, कहिले प्रो इन्डियन हुन्छ, कहिले प्रो चाइनिज हुन्छ, जसले पैसा दिन्छ त्यसैको पक्षमा बोल्छ। त्यसैले यस्ता लालु पातेको पछाडि किन लाग्नु, यी मान्छेसँग मैले कुरा गरेर के हुन्छ भन्ने आभास सी जिनपिङ र नरेन्द्र मोदीमा छ। त्यसैले माननीय नरेन्द्र मोदी वा राष्ट्रपति सी जिनपिङले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट दिने कुनै सम्भावना छैन। यदि भेट दिइहालेछन् भने पनि केवल चुप्प लागेर हात मिलाउने हो र केपी ओलीले सम्भवतः हाम्रा प्रधानमन्त्रीजीले त्यही फेसबुकमा सेयर गर्नुहुनेछ र भन्नुहुनेछ वार्ता त साइडलाइन टक त गहनै भयो भनेर। यो झुटो कुरो पत्याउनु पर्ने कुनै जरुरत छैन। त्यसैले मैले आग्रह गरेँ, केपी ओलीजी प्रधानमन्त्री अमेरिका भ्रमणमा जाँदा ठुलो एउटा जम्मो टिम लिएर जानुहुन्छ, जसले 25-30 लाख 50 के अरे 25-30 करोड 50 करोड जति चान्चुन खर्च हुन्छ। त्यो खर्चले नेपालमा केही हुन्छ नि? जब तपाईँको उपस्थितिले इन्टरनेसनल कम्युनिटीमा एउटा भाइब आउँदैन, एउटा सेन्सेसन आउँदैन, तपाईँको रेकग्निसन इन्टरनेसनल कम्युनिटीले गर्दैन, अनि तपाईँ जानुको महत्त्व के छ प्रधानमन्त्रीजी? त्यसैले मेरो तपाईँलाई नम्रतापूर्वक आग्रह छ, केपीजी तपाईँ भ्रमणमा जानु कुनै जरुरत छैन। जबकि तपाईँलाई छिमेकीले रेकग्नाइज गर्दैन, तपाईँको भ्रमणलाई छिमेकीले मान्यता दिँदैन, छिमेकी खुसी पार्न हामीले सकेनौँ भने हाम्रो प्रधानमन्त्री गएर फाइदा छ र? पैसा खर्च के को निम्ति जाने? त्यसैले मैले प्रधानमन्त्रीको युएन भ्रमणलाई म खारेज गर्न चाहन्छु र सम्मानपूर्वक उहाँलाई नजानको लागि आग्रह गर्दै हाम्रो थाई प्रतिनिधि युएनमा भाषण गर्न उहाँ अत्यन्तै माहिर हुनुहुन्छ, अङ्ग्रेजी आउने थाई प्रतिनिधि हामीसँग हुनुहुन्छ, उहाँले नै भाषण गर्दा नेपालको 50 करोड जोगिन्छ, त्यो हामी कतै खर्च गर्न सक्छौँ। कमसेकम किसानलाई मल दिनुहोस्, 50 करोडको सब्सिडिज दिनुहोस्, कमसेकम दुध किसानको दुधको पैसा तिर्दिनुहोस्, तपाईँ बरु त्यताबाट लाभ दिन सक्नुहुन्छ। जुन कुरो फाइदा गरेर, जुन कुरो गएर फाइदै छैन, नेसनले फाइदै लिन सक्दैन, बेनिफिट नै हामी लिन सक्दैनौँ, त्यो काम राष्ट्रको प्रधानमन्त्रीले गर्न मिल्छ र? तपाईँको त्यो हैसियतले मिल्छ र? मेरो प्रश्न हो यहाँलाई।